अखिल असम गोर्खा छात्र संघ तामुलपुर जिल्ला समितिको सराहनीय पहल। तामुलपुरका स्वावलम्बी गोर्खा युवा युवतीहरूलाई अभिनन्दन गरियो आक्सुले। आक्सु तामुलपुर जिल्ला समितिले तामुलपुर जिल्लाभरिमा व्यावसायिक क्षेत्रमा स्वावलम्बी गोर्खा युवा युवतीहरूलाई भेटवार्ता तथा अभिनन्दन गर्ने कार्य सुरु गरेको छ। हालै आक्सु तामुलपुर जिल्ला समितिका सभापति प्रकाश लामाको नेतृत्वमा पूर्व डेफेलीबाट सुरु गरिएको यस पहलको पहिलो चरणमा पूर्व डेफेली अञ्चलको स्वागपुर, बङ्गालीपाडा, उपरखुटी, अम्बरीश नगर, अमरचोक आदिमा लामो समयदेखि व्यावसायिक प्रतिष्ठान खोलेर स्वावलम्बी हुने गोर्खाहरूलाई अभिनन्दन गर्दै अझ उत्साहित गर्छ तामुलपुर जिल्ला समितिले। आक्सु केन्द्रीय समितिको आह्वानमा जिल्ला स्तरमै सुरु गरिएको यस कार्यक्रममा नाग्रिजुली र कुमारीकाटा अञ्चलका पनि गरिने बताउँछन् जिल्ला समितिका मूल सचिव टङ्कन भट्टराईले।
नमस्कार। अखिल असम गोर्खा छात्र संघ केन्द्रीय समितिको जुन हर घर आक्सु घर घर आक्सु तथा साथसाथै आत्मनिर्भर यानि कि स्वावलम्बी गोर्खाहरूलाई जुन एउटा स्वागत गर्ने वा हामीले अभिनन्दन गर्ने जुन प्रक्रिया छ, आजबाट हामीले तामुलपुर जिल्लामा नै सुरु गरेर शुभारम्भ चाहिँ हामीले पूर्व डेफेलीबाट आरम्भ गऱ्यौँ र भोलिबाट त्यसरी नै क्रमशः नाग्रेजुली र कुमारीकाटा आञ्चलिकलाई नै गर्ने हाम्रो एउटा जोजा छ र सबै जम्मै आञ्चलिक समिति, के हाम्रो जिल्ला समिति र शाखा समितिले हामीलाई सहाय सहयोगिता आग बढाउनुहुन्छ भन्ने मेरो।
नमस्कार। अखिल असम गोर्खा छात्र संघ केन्द्रीय समितिको सम्माननीय सभापति सुनिल छेत्रीज्यू, मूल सचिव निर्मल छेत्रीज्यूको नेतृत्वमा समग्र असमभरिमै हर घर आक्सु घर घर आक्सुको नाराले उहाँले जुन एउटा महत् अभियान चलाइराख्नुभएको छ, त्यस अभियान सँगसँगै उहाँहरूले जे स्वावलम्बी गोर्खा अर्थात् आत्मनिर्भर गोर्खाहरूलाई उहाँले उत्साह दिनको निम्ति समग्र असमभरि नै उहाँले त्यो पनि एउटा पहल चालिराख्नु भएको छ। त त्यो सँगसँगै उहाँको त्यस महान उद्देश्यलाई आज हामीले तामुलपुर जिल्ला समिति आक्सुले पूर्व डेफेली अञ्चलको यस भेगमा उहाँहरूको त्यो महान सोचलाई आज हामीले जमिनमा उतारेर आज हामीले हरेक क्षेत्रको हाम्रो सफल व्यवसाय भनौँ, विभिन्न कर्म क्षेत्रबाट सफल हुने व्यक्तित्व, गोर्खा व्यक्तित्वहरूलाई हामीले भेटघाट गरेका छौँ र उहाँहरूलाई हामीले विशेष अभिनन्दन गर्ने हामीले प्रयास गरेका छौँ। र यहाँबाट हामी आह्वान गर्न चाहन्छौँ कि आउने दिनहरूमा पनि हाम्रा समाजबाट यसरी नै सबै निक्लेर आएर हाम्रो कर्म संस्थापनमा जोडिएर यस माटोमा बसेर, यस भूमिमा बसेर नै हामीले काम गर्नुपर्छ र हामीले यहाँबाट एउटा राम्रो उदाहरण दिनुपर्छ भन्ने म भन्न चाहन्छु। र सँगसँगै जुन आज हाम्रो यस समाजमा एउटा जुन देखिन गइरहेको छ एउटा नराम्रो एउटा भनौँ उदाहरण भन्न सकिन्छ जे घरबाट बाहिर जाने, विदेशमा जाने, परदेशमा जाने र आफ्नो घर संसार आफ्नो समाजलाई छोडेर वहीँ नै बस्ने पनि एउटा जुन चलन चलिरहेको छ, त्यसलाई पनि हामीले कहीँ रोकथाम गर्न सकिन्छ कि भन्ने पनि हाम्रो यो प्रयास हो। हामी आफ्नै गाउँमा बसेर, आफ्नै समाजमा बसेर 2 रुपियाँ कमाएर आफ्नो समाजलाई पनि जोड्ने हो, आफ्नो घर संसार पनि जोड्ने हो र सबैलाई नै समेटेर यहाँ बस्नुपर्छ भन्ने नै हाम्रो उद्देश्य लिएर आज हामीले पूर्व डेफेली भेगको यस विभिन्न गाउँ अञ्चलमा आज हामीले भ्रमण गरेका छौँ।